हेरौँ त हामीले। अब हामीले भोकाबुलरी 2 शब्दहरूको चाहिँ यस भोकाबुलरी 1 पढिसक्यो। अब 2 को बारेमा के के पढ्नेछौँ भन्दाखेरि छिबान इल। छिबान इल भनेको के हो? हामीले पढिसकेका छौँ। छिबान इल भनेको के त?
घरभित्रको काम।
माजायो, घरभित्रको काम। अनि त्यसपछि अब पाल्ले, पाल्ले भनेको कपडा धुनु। पाल्ले भनेको जहिले पनि कपडा, पाल्ले हादा भनेको कपडा धुनु। पाल्ले भनेको कपडा धुनु। कपडा धुनेहरू मध्येमा के के पर्ने रहेछ हेर्नु त। सेथाखिरल तोल्लिदा भनेको वासिङ मेसिन चलाउनु। वासिङ मेसिन चलाउनु। यो नक्सा हेरेर वर्ड मिनिङ पनि सँगसँगै पढ्नुपर्ने हुन्छ हामीले। सेताकिरल तोलिदा वासिङ मेसिन चलाउनु। त्यसपछि पाल्लेर नल्दा कपडा सुकाउनु। यो चाहिँ कन्फ्युज हुन्छ होला, लेखिदिन्छु। कपडा सुकाउनु। नल्दा भनेको के त? सुकाउनु, कपडा सुकाउनु। त्यसपछि यतापट्टि के छ? पाल्लेरुल खत्ता। पाल्लेरुल खत्ता भनेको के होला? पाल्लेरुल खत्ता।
धुइएको निकाल्न।
उठाउनु हो। यो नल्दा र खत्ता एकदम याद गर्नुहोस् ल, यसले झुक्काउन सक्छ। पाल्लेरुल खत्ता भनेको कपडा उठाउनु, सुकेको कपडा उठाउनु पालेर खत्ता। अब यो थारिमी भनेको के हो? ए नक्सा हो, आइरन हो।
आइरन।
अब आइरन गर्नुलाई के भन्ने रहेछ? ओसुल थारिदा, कपडा के गर्नु? आइरन गर्नु।
आइरन लाग्नु।
कपडा आइरन गर्नु, ओसुल थारिदा कपडा आइरन गर्नु। अनि त्यसपछि ओसुल खेदा भनेको के?
कपडा पट्याउनु।
नक्सा हेरेर पनि थाहा हुन्छ, कपडा पट्याउनु यसरी हुन्छ। ल हेर्नु त, अब त्यसपछि यो चाहिँ पाल्ले लन्ड्री सम्बन्धीको, कपडा धुने सम्बन्धीको शब्दावलीहरू हो कि घरभित्रको काम पढिरह हो नि त हामीले, त्यही भएर सेताकिरल थोलिदा वासिङ मेसिन चलाउनु, कपडा पालेर नल्दा कपडा सुकाउनु, खत्ता चाहिँ उठाउनु, कपडालाई आइरन गर्नु चाहिँ के त थारिदा, थारिमी थारिमीबाट थारिदा भएको। त्यसपछि ओसुल खेदा कपडा पट्याउनु। यसरी चाहिँ वर्ड मिनिङहरू लन्ड्री सम्बन्धीको वर्ड मिनिङ त्यो भयो भने अब हेर्नु त तल छङ्सो। छङ्सो भनेको के गर्नु के त? सफा।
सरसफाइ गर्नु।
सरसफाइ, सफा गर्नु। अब सरसफाइ सम्बन्धी हेर्नु के के रहेछ। मन्जिरल तल्दा भनेको के त? मन्जिरल थल्दा, मन्जिरल थल्दा भनेको धुलो,
धुलो छर्नु। धुलो छर्नु।
टकटक्याउनु हो, धुलो टकटक्याउनु, टकटक्याउनु या धुलो झार्नु जे भने पनि धुलो टकटक्याउनु मन्जिरल थाल्दा। छौनी आधा भनेको व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु या मिलाउनु पनि भन्न सकिन्छ यसलाई। मिलाउनु, मिलाएर राम्रोसँगले चिटिक्क पार्नुलाई पनि छौनी आधा भनिन्छ। त्यसपछि सुल्ला भनेको बढार्नु भइहाल्यो। फिचारू भनेको के रहेछ? फिचारू भनेको कुचो, बढार्ने कुचो, कुचो भनेर पनि, कुचो भनेर बुझ्नुभयो पनि हुन्छ। अर्थात् यो के त पोचा, हामी नेपाली भाषामा यसलाई पनि फिचारू भन्ने हो। अब यतापट्टि छङ्सोगिरल थोलिदा भनेको चाहिँ भ्याकुम चलाउनु, भ्याकुम मेसिन। यो हेर्नु त नक्सामा भ्याकुम क्लिनर चलाउनु। यो चाहिँ छङ्सोगी भनेको भ्याकुम क्लिनर, भ्याकुम क्लिनर, थोलिदा भनेको चलाउनु, भ्याकुम क्लिनर चलाउनु भनेको छङ्सोगिरल थोलिदा भयो। त्यसपछि अर्को हेर्नु त, खल्ले भनेको के हो? खल्ले भनेको यो यसलाई के भन्छ नेपालीमा? यो पुस्ने क्या, यसलाई के भन्छ एक्ज्याक्टली नेपालीमा? खल्ले भनेको जस्तै यो कपडा पुस्ने एउटा टुक्रा, रुमालको टुक्रा या जे भए पनि कपडा भनौँ, त्यसलाई खल्ले भन्छ, जसले चाहिँ पुस्ने काम गर्छ। टालो हो, टालो। नेपालीमा एक्ज्याक्टली यो धेरै युज नगरेको वर्ड भएर चाहिँ यहाँ मलाई कमेन्टमा पो बताइदिनु भयो त, के हो त भन्दाखेरि नेपालीमा खल्लेलाई टालो भन्छ कि। ल, अब त्यसपछि ताक्ता भनेको के त? पुस्नु। ताक्ता भनेको पुस्नु। खल्ले र ताक्ता भनेको, खल्लेले चाहिँ के गर्नु त? टालोले चाहिँ पुस्नु। ल, खल्ले भनेको अब टालो नै लेखिदिउँ है एक्ज्याक्टली नेपालीमा। ल, यसरी चाहिँ वर्ड मिनिङहरू हेर्नुहोस् है। अब यति क्लियर गरेर हामी अलि तल जाउँ। यहाँ हेर्नु, अब 요리, अब कुकिङ सम्बन्धी हामीले के के 빨래, लन्ड्री सम्बन्धी, कपडा धुने सम्बन्धी पढ्यौँ, 청소 क्लिनिङ सम्बन्धी पढ्यौँ। अब 요리 पकाउने सम्बन्धी अब हामीले पढौँ वर्ड मिनिङहरू, शब्दहरू। अब 요리 कुकिङ सम्बन्धी हेर्नु त के के छ? 밥을 하다 र 밥을 짓다 एउटै हो। 밥을 하다 पनि या 밥을 짓다 दुइटैको अर्थ के हुन्छ? खाना बनाउनु, खाना पकाउनु, एउटै हुन्छ है। 밥솥 राइस कुकर भइहाल्यो, 밥솥 भनेको राइस कुकर भइहाल्यो। त्यसपछि 음식을 만들다 खाना बनाउनु। अब यो पनि खाना पकाउनु भने जस्तै हो। 밥을 하다, 밥을 짓다, 음식을 만들다को अर्थ नेपालीमा चाहिँ लगभग उस्तै नै हुन्छ, तर अब छुट्टा छुट्टै वर्ड मिनिङ भएकोले हामीले 밥을 하다 र 짓다 भात पकाउनु बनाउनु, त्यसपछि 음식을 만들다 पनि खाना बनाउनु। त्यसपछि 냄비, 냄비 भनेको डेक्ची, डेक्ची भन्छ होला एक्ज्याक्टली नेपालीमा। डब्बी, डेक्ची, यो अनुसार ठाउँ अनुसार भन्छ। डेक्ची भनेर हामीले भनौँ न, 냄비 भनेको डेक्ची, यही भाँडो हो। त्यसपछि 설거지를 하다 भाँडा माझ्नु भइहाल्यो, भाँडा पखाल्नु, भाँडा माझ्नु। त्यसपछि 전기밥솥, यो भनेको electronic rice cooker, electric rice cooker, यो बिजुलीमा जोड्ने खालको भयो। यो चाहिँ 밥솥 चाहिँ आगोमा पकाउने खालको भयो, चुल्हामा बसाल्ने। यो चाहिँ 전기 भनिसक्दा इलेक्ट्रोनिक भन्ने सामानहरूलाई 전기, इलेक्ट्रोनिक 밥솥, इलेक्ट्रोनिक के त लाइनबाट पकाउने चाहिँ भाँडो, राइस कुकर। त्यसपछि फ्राई पेन, फ्राई पेन भइहाल्यो, अङ्ग्रेजीबाट फ्राई पेनलाई 후라이팬, 후라이팬 भयो। त्यसपछि 바닥, अब तल यहाँ सम्बन्धीको वर्ड मिनिङहरू हेर्नुहोस् है। 바닥 भुइँ, यहाँ इङ्ग्लिसमा त छ, 바닥 भनेको भुइँ भइहाल्यो। 창문 भनेको के?
झ्याल।
갑자기 भनेको अचानक। 갑자기 अचानक। 왜 भनेको किन, यो त सामान्य भयो। 도와주다 सहयोग गरिदिनु, सहयोग गरिदिनु। 도와 भनेको सहयोग, 주다 भनेको दिनु, गरिदिनु, सहयोग गरिदिनु, सहयोग गर्नु भन्ने पनि हुन्छ, सहयोग गर्नु। 그러면 भनेको त्यसो हो भने, 그러면 त्यसो हो भने। त्यसपछि 천천히 भनेको बिस्तारै, 천천히 भनेको बिस्तारै। ल, यसरी वर्ड मिनिङहरू आयो। अब यो सबै नक्सा पनि याद गर्नुपर्छ तपाईँहरूले, नक्सा पनि पढ्नुपर्छ है, त्यस्तो छ। र अर्को कुरा कोरियाको एउटा नयाँ न्युज, मतलब खुसीको न्युज हामीहरूको लागि, त्यो हुन्छ नि जति फर्म खुल्छ, कोटा खुल्छ, त्यसको ट्रिपलले मात्र, 3 गुणाले मात्र फर्म भर्न पाउने अनि नपाउने भन्ने कुरा थियो। फेरि सबैले फर्म भर्न पाउने भयो, जति पनि अहिले त्यो नियम आछ, फेरि चेन्ज गरेको छ। त्यही भएर त्यो हाम्रो लागि खुसीको कुरा, नत्र कसैले फर्मै भर्न नपाउने त्यस्तो खालको थियो क्या यो साल चाहिँ, किनभने मान्छे त धेरै छ, लाखौँ छ नि त कोरियन भाषा पढ्ने, तर जति कोटा खोल्छ 3 गुणा मात्रै भर्न पाउने भनेको थियो, तर अहिले जतिले पनि भर्न पाउने पहिले जस्तै नियम भयो फेरि, त्यो हाम्रो लागि खुसीको कुरा भयो। ल, यति भयो वर्ड मिनिङ, यो सुनाइहालेको तपाईँहरूलाई। अब तपाईँहरू त फुलफा खगेन्द्र तपाईँहरू यो साल भ्याउनु सायद, अब अवस्था हेरेर कहिले फर्म खुल्छ, अब बाहिर हुनुहुन्छ तपाईँहरू, फर्मसर्म भरेर अब इक्जाम लेख्नलाई आउन पनि सक्नुहुन्छ।
त्यो माथिको हेर्नु न म्याम, माथि दुईटा छोड्यो।
ए ओके, के छ? 밥솥, 프라이팬, 그러면 천천히, यही हो।
यता 세탁 के हो? 세탁।
세탁, 세탁 세제 भनेको यो सरफ नेपालीमा एक्ज्याक्टली। 세탁 भनेको कपडा धुनु, अर्थात् के त कपडा मेसिनमा लगाउने, वासिङ मेसिनमा लाउने या कपडा धुने। अनि त्यसपछि सेजे भनेको सरफ। सेजे भनेको के त? सरफ, कपडा धुने सरफ हुन्छ नि। त्यस पछाडि छुबाङ सेजे भनेको चाहिँ यो चाहिँ किचनमा युज हुने, किचनमा युज हुने भाँडा माझ्ने। छुबाङ भनेको किचन है, किचनमा प्रयोग गर्ने साबुन भनेर बुझौँ न नेपालीमा एक्ज्याक्टली। अब सेजे भनेको चाहिँ के त? एक्ज्याक्टली सरफ भयो। अब खासमा चाहिँ साबुनलाई फिनु भन्छ। अब सेजे भन्दाखेरि कस्तो भन्दा लिक्विड हुन्छ कि यो चाहिँ साबुन जस्तो चार के त हार्ड नभएर छुबाङ सेजे भनेको चाहिँ यो भाँडा माझ्ने लिक्विड हो। यो प्राय नेपालतिर अब हामी कमै युज गर्छ। अब विदेशतिर हुनेहरूलाई चाहिँ त्यो लिक्विडबाट बट्टामा के त यसरी थिचेर युज गर्नेवाला हुन्छ, त्यसलाई चाहिँ कि छुबाङ सेजे भन्छ। त्यो चाहिँ भाँडा माझ्नको लागि प्रयोग गर्ने। यो स्याम्पूको बट्टाहरू जस्तै, त्यसरी स्याम्पूहरू जसरी बट्टाहरूमा युज गरिन्छ त्यसरी नै युज गरिने छुबाङ सेजे हो। यो चाहिँ भाँडा माझ्ने साबुन भनेर बुझौँ। अनि सेजे भनेको सरफ भइहाल्यो। ल ल, यही भन्नुभयो हो। अब तलतिर जाउँ त। अब यहाँ हेर्नुहोस् त के भनेको छ भन्दाखेरि 그림을 보고 대화를 완성하세요. चित्रलाई हेरेर वार्तालापलाई के गर्नुहोस्? पुरा गर्नुहोस्। अब पुरा गरौँ त हामीले। 지금 뭐 मास्तिर 그림을 보고 대화를 완성하세요 मात्रै भनेको छ, उदाहरण दिएको छैन है। यहाँनिर के गर्नु अरे? चित्रलाई हेरेर वार्तालाप पुरा गर्नु भनेर भनेको छ। अब यो 지금 뭐 해요, अहिले के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर भन्दैछ। अब यो चित्रलाई हेरेर भन्नुहोस् के भन्ने? माथि थियो नि अहिले हामीले पढेको, भाँडा माझ्नुलाई के भन्ने?
설거지를 해요.
맞아요. अह 설거지, अब 설거지 यहाँनिर 를 설거지를 해요, भाँडा माझ्छु।
설거지를.
त्यसमा नम्बर 2, 지금 뭐 해요?
음식 음식을 만든다.
오케이. 음식을
만데
만들어요. 만들어요.
만들어요.
만들어요. 이제 뭐 해야 돼요? अब के गर्नै पर्छ? 책을 किताबलाई
मिलाउनुपर्छ भनेपछि।
정리해야 अनि गर्नै पर्छ भन्दा कसरी भन्ने?
돼요.
정리해야 돼요. के गर्नु पर्यो? हिजो किताब व्यवस्थापन गर्नै पर्यो। किताब व्यवस्था, यो किताब व्यवस्थापन कि 책을 정리하다 भन्ने नक्साबाट आएको हो, त्यही भएर 이제 뭐 अझै म अब यहाँ हेर्नु न कसरी झुक्यो। 이제 भनेको अब, अब के गर्नै पर्छ भनेको। अब अझै भनेको के हो? सेम सुनिन्छ नि त, उस्तै सुनिन्छ नि त होइन? उस्तै सुनिन्छ, तर 이제 भनेको अब, अनि त्यसपछि अझै भनेको हिजो। यसरी हिजो, हिजो 뭐 했어요 past टेन्समा, अझै हिजो के गर्नुभयो अरे। ल यो के गरेको भयो त? कसैले बढार्दैछ, कसैले भुइँ बढार्दैछ, धुलो पुछ्दैछ, जसलाई के भनिन्छ?
청소.
청소 을 कि 를 हुन्छ?
를.
청소를 했어요.
했어요.
뭐 했어요? 청소를 했어요. हो, यसरी सजिलो छ एकदमै। ल यो पनि हामीले यसरी पढ्यौँ। अब यो नक्सा पनि याद गर्नुपर्छ है, नक्साहरू पनि आउँछ कोरियन भाषामा। अब ग्रामरमा आइपुगेछ हामी। अब ग्रामरमा हामीले के पढ्नेवाला छौँ भन्दाखेरि 을게요, VST plus 을게요, यो जहिले पनि VST मा लाग्छ। अनि हामीले अस्ति पढिसकेको छौँ यो एकचोटि। VST plus 을게요। 받침 छ भने के? 받침 छ भने 을게요, 받침 छैन भने लके요। यहाँ तल छ नि, यहाँ हेर्नुहोस् त, यसरी यहाँ हेर्नुहोस् है। 울게요는, 울게요 चाहिँ 동사에 붙여 어떤 일을 하겠다는 화자의 의지나 약속을 나타낸다. वर्ड मिनिङ अलिकति लेखौँ त। 하겠다, अब यो 하겠다 भनेको गर्ने कुरा, फ्युचरमा गेस्सयो भन्ने बित्तिकै, गेत्ता अथवा गेस्सुम्निदा भन्ने बित्तिकै भविष्य, फ्युचर टेन्स भनेर बुझ्नुपर्छ। अब त्यसपछि 화자 भनेको वक्ता, वक्ता, 화자 भनेको वक्ता, 의지 भनेको विचार, 의지 भनेको विचार, 약속 भनेको याद छ के हो? 약속 भनेको बाचा, 약속 भनेको बाचा, बाचा। अब हेर्नुहोस् है, के भन्दैछ भन्दाखेरि 울 거예요 चाहिँ भर्बमा जोडिएर कुनै पनि काम गर्ने कुरा, भविष्यमा गर्ने है, यो गेस्सयो गेत्ता आइसक्दा भविष्यमा गर्ने कुरा चाहिँ वक्ताको के त विचार अथवा बाचालाई जनाउँछ। भन्नुको मतलब कुनै पनि वक्ताले भविष्यमा म यस्तो गर्नेछु, यस्तो गर्नेछु भनेर चाहिँ भविष्यमा के गर्ने त भन्दाखेरि कुनै 약속 गर्ने, 약속 भनेको बाचा गर्नु, 약속 गर्नु भनेको बाचा गर्नु, या त के गर्नु अरे, उसको विचार, उसको विचार मनसाय, 의지 भनेको विचार या मनसाय चाहिँ यस्तो यस्तो गर्नेछु भविष्यमा भनेर देखाउने कुरा के हो भन्दाखेरि 울 거예요। यसरी प्रयोग गरिन्छ। यो भिएसटीमा लाग्छ। भिएसटीको अन्त्यमा 받침 छ भने 울 거예요। यहाँ 먹다मा 받침 भएकोले 먹을 거예요 भयो। त्यसपछि 받침 छैन भने ल 거예요। यहाँनिर खादामा 받침 छैन, 갈 거예요, जानेछु यसरी। यसको अर्थ के हुन्छ? नेछु नेछ, नेछु नेछ, यसरी नेछु नेछ, यसरी के हुन्छ भन्दाखेरि प्रयोग गरिन्छ। 울 거예요 कि त नेछु नेछ। अब हेर्नुहोस् है, यहाँनिर 제가 म 음식을 만들게요। म खाना बनाउने छु। 제가 म 음식을 खाना 만들게요, खाना बनाउने छु। 오후에 빨래를 걷을 거예요. 걷을게요। म चाहिँ 오후 भनेको के त? 오전 भनेको बिहान, 오후 भनेको के त? पिएम हो। पिएम भनेको 12 बजी, दिउँसोको 12 बजीभन्दा पछाडि। म चाहिँ पिएममा चाहिँ के गर्छु अरे, भरे चाहिँ के गर्छु, 빨래를 걷다 भनेको कपडा उठाउनु, कपडा उठाउने छु। यसरी 만들게요, बनाउने छु, 음식 खाना बनाउने छु, कपडा। हामी कहाँ छौँ भन्दाखेरि यहाँनिर के गर्ने के त, नेछु नेछ पढिरहेको बेला लाई हाम्रो ठ्याक्कै प्रब्लम भयो। 청소 के त, 제가 휴게실을 청소할게요। म चाहिँ के गर्छु भन्दाखेरि बैठक कोठा सफा गर्नेछु। यसरी। अब यहाँ माथि एउटा के कुरा भनेको छ भने 주어가 1인 때 만 사용할 수 있으면 यो 울 거예요 चाहिँ के भनेको, नेछु भन्ने यो 울 거예요 चाहिँ केमा मात्रै प्रयोग गरिन्छ भने यहाँ एउटा कुरा याद गर्नुहोस्। के त, 1인 장을 भनेको एकजना मान्छे मात्रै, एकजना व्यक्ति मात्रै, अर्थात् के भन्छ त्यसलाई एक्ज्याक्टली नेपालीमा, एकजना मान्छे मात्रै, फर्स्ट पर्सन मात्रै भनौँ न, फर्स्ट पर्सनमा मात्रै के हुन्छ भन्दाखेरि प्रयोग गर्न सकिन्छ। जस्तो अहिले के भनेको तलतिर हेर्दा बुझ्नुहुन्छ, प्रयोग गर्न सकिन्छ। र अर्को कुरा 의문, यो भनेको के हो भन्दाखेरि प्रश्न, प्रश्न। 의문은 에는 사용할 수 없어 भनेको प्रश्न गर्दा चाहिँ यो के गर्न सकिँदैन, प्रयोग गर्न सकिँदैन। नेछु नेछलाई प्रश्न गर्दामा के गर्न सकिँदैन त भन्दाखेरि प्रयोग गर्न सकिँदैन। फेरि यो प्रश्न बनाउँदा कसरी म खानेछु, म जानेछु, यसरी बनाउन सकिँदैन नि त, यही भन्न खोजेको हो के। अब त्यसपछि 상대방의 명령이나 요구에 대한 답으로 사용할 사용하는 경우가 많다 भनेको दोस्रो मान्छेको, दोस्रो व्यक्तिको 명령 भनेको माग, के 명령 भनेको के त आदेश, अनि अथवा माग, 요구 भनेको माग। यो अस्ति पनि हामीले पढेको भएर मैले वर्ड मिनिङ लेखाइनँ है। 명령 भने आदेश अथवा मागको बारेमा के त एन्सरको रूपमा प्रयोग गर्न सकिने के त भन्दाखेरि अवस्था धेरै छ। भन्नुको मतलब चाहिँ कसैले चाहिँ कुनै कुराहरू माग गर्यो, यो गरिदेऊ, यो गर, यस्तो गरिदेऊ, काम अह्रायो, या त यसरी काम गर, यो गर, त्यो गर, आदेश। 명령 भनेको त्यो गर, यो गर, जाऊ, खाऊ, काम गर, यस्तै हो नि त आदेश भनेको। अर्थात् माग पनि के त यो गरिदिनुहोस्, यसरी कसैले गर्यो भने त्यसको एन्सरको रूपमा चाहिँ 네छु 네छको हजुर, ओके, म गर्नेछु। जस्तो आदेश तपाईँलाई साहुले काम गर भनेर भन्यो भने यस, हजुर, म काम गर्नेछु भन्दाखेरि 네छुको प्रयोग भयो कि भएन? भयो नि त। हो, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ भनेको। तर फेरि यहाँ माथि एउटा कुरा के भनेको छ, एक पर्सन, फर्स्ट पर्सनमा मात्रै 일 인칭, के त 일 인칭 일 때만 प्रयोग गर्न सकिन्छ। एकजना व्यक्तिको बारेमा, फर्स्ट पर्सनको बारेमा मात्रै प्रयोग गर्नुहुन्छ, दोस्रो मान्छेको बारे, दोस्रो पर्सनको बारे प्रयोग गर्न मिल्दैन। फर इक्जाम्पल यहाँ हेर्नु त, 제가 빨래를 할게요। म कपडा धुनेछु, नेछु, म कपडा धुनेछु। ल, म कपडा धुनेछु, धुनेछु, धुनेछु भयो, यो मिल्यो। अब 이반 씨가 빨래를 할게요 चाहिँ हुँदैन। हेर्नु त, यहाँ कट्टा दिएको। 이반 씨 भनेको दोस्रो पर्सन भयो क्या, फर्स्ट पर्सनमा मात्रै प्रयोग गर्न सकिन्छ। यहाँ माथि भनेको छ आफ्नो बारेमा मात्रै। अब इबानजी चाहिँ दोस्रो मान्छे भयो नि त, दोस्रो पर्सन भयो नि त। इबानजीले चाहिँ कपडा धुनेछ, 할게요 यस्तो हुँदैन, यो मिलेन। 먼저 갈게요 भनेर प्रश्नमा प्रयोग गर्न सकिँदैन भनेको छ नि यहाँ माथि हेर्नु त। 의문문에 사용할 수 없다 भनेको प्रश्न गर्दा के गर्न सकिँदैन, प्रयोग गर्न सकिँदैन भनेको के। 올게요लाई प्रश्नमा पनि गर्न सकिँदैन र अरूको दोस्रो व्यक्तिको बारे प्रयोग गर्न सकिँदैन, फर्स्ट पर्सनको बारेमा मात्रै प्रयोग गर्न सकिन्छ। अब 먼저 갈게요 भनेर सोद्धा प्रश्नमा सोध्यो नि त यहाँनिर त, 먼저 갈게요 भनेको पहिल्यै फर्स्ट जानुहुन्छ, तपाईँ पहिले जानुहुन्छ भन्यो यो। यति बेला पनि यो मिलेन। यसरी प्रश्न गर्दा पनि 올게요 प्रयोग गर्न मिल्दैन। 네, तर कति बेला मिल्छ त भन्दाखेरि 네, हजुर। त्यसपछि के त 내일 일찍 올게요। हजुर, म भोलि के त 내일 일찍 भोलि चाँडै, 일찍 भनेको छिटै, चाँडै, 일찍 भनेको चाँडै, भोलि चाँडै आउनेछु, 올게요 भोलि, हजुर भोलि चाँडै आउनेछु। यसरी चाहिँ नै प्रयोग गर्न सकियो, तर दोस्रो मान्छेको बारेमा के गर्न सकिएन त, प्रयोग गर्न सकिएन। 올게요 भनेको ल यही हो। केही नबुझ्नु भएको छ त? यति बुझ्नुहोस्, VST plus 올게요 भनेको नेछु नेछ भविष्यकालमा, र प्रयोग प्रश्न गर्दा यो प्रयोग गर्न मिल्दैन, सकिँदैन। एन्सर दिँदा मात्र, आदेश या के गर्दा त माग, कुनै पनि कुराको माग र आदेशको एन्सरको रूपमा दिन सकिन्छ। ल, बुझ्नुभयो?
हजुर म्याम, त्यो सेकेन्डको भन्नु त म्याम, त्यो फोगीको उतापट्टिको दुइटा त्यो 오후 भनेको चाहिँ।
फोगीको सेकेन्डको यतापट्टि 오후에 빨래를 이반 씨 यो 이반 씨가
오후에 भनेको। उतापट्टि। उतापट्टिको चाहिँ, उतापट्टिको चाहिँ।
यो
त्यसको मिनिङ आएन।
ए 오후 यो 오후 भनेको PM हो।
오후 भनेको। हजुर।
오전 भनेको हेर्नुहोस् त, 오전 र 오후 सँगै पढ्दा मात्रै आउँछ कि तपाईँहरूलाई। 오전 भनेको AM, AM भनेको बिहानको समय। जस्तो कस्तो त भन्दाखेरि रातिको 12 बजेदेखि बिहानको 12 बजेसम्म, रातिको 12 बजेदेखि बिहानको 12 बजेसम्मलाई यसलाई चाहिँ ओजन भन्छ हो, यसलाई ओजन भन्छ भने अब ओहु भनेको चाहिँ पिएम हो। ओहु भनेको यही ओहु तपाईँले सोध्नु भएको, ओहु भनेको के हो? पिएम हो। पिएम भनेको चाहिँ के त? अब दिउँसोको 12 बजेदेखि, बिहान अर्थात् दिउँसो जे भने पनि हुन्छ, दिउँसोको, हजुर, हल्यो, दिउँसोको 12 बजेदेखि राति, के त, रातिको 12 बजेसम्म, 12 बजेसम्म पिएम हो। ल, इङ्ग्लिसमा नि एएम र पिएम भन्छ नि, त्यसलाई चाहिँ ओजन भनेको बिहान। कोरियामा एक्ज्याक्टली के गर्छ भन्दाखेरि दिउँसोको 12 बजीभन्दा अगाडिलाई चाहिँ ओजन भन्छ, 12 बजेभन्दा पछाडिलाई चाहिँ ओहु भन्छ। यति मात्रै बुझ्नुभयो भने पनि हुन्छ के। कोरियामा चाहिँ बिहानको 12 बजे अगाडि ओजन, 12 बजे पछाडि ओहु र यति हो। ओहु भनेको पिएम हो। अब बुझ्नुभयो?
हजुर म्याम।
ओके, ल ठिक छ। यो भयो भने अब हामी तलतिर ब्रेक टाइम पनि हुन लाग्यो हाम्रो, यति गरौँ। ल अब हामी कहाँ जाउँ भन्दा तलतिर चित्रलाई हेरेर के गर्नु रे? उदा 그림을 보고 문장을 완성하세요. चित्रलाई हेरेर वाक्यलाई पुरा गर्नुहोस् भनेर भन्यो। अब हेर्नुहोस् त कसरी वाक्यलाई पुरा गर्ने हामीले। ल लेखेरै हामीले गरौँ न। ल छेगा, अब हामीले उल्केयो प्रयोग गर्नुपर्ने छ है, नेछ नेछु भन्ने उल्केयो भन्ने प्रयोग गर्नुपर्ने छ। ल कसरी प्रयोग गर्ने भन्नु त? छेगा फादाकुल यो सुल्दा, यो भब चाहिँ के हो त? सुल्दा। लु अब बनाउनुहोस्, कसरी बनाउने? छेगा फादाकुल सुल्दा भन्ने भवमा उल्केयो लाउनुहोस् त। सुल, अब बनाउनुहोस्, कसरी बनाउने? खै त यो माथिको टक्क, यो माथिको जोडी मात्रै दिनुहोस् न टक्क।
के यो?
यो माथिको हेर्नुहोस् त, के यो के गर्नुहोस् भन्दा यसरी टक्क लाएर सुल के यो 제가 바닥을 쓸게요. म के गर्नेछु? भुइँ बढार्नेछु यसरी। अब यतापट्टि सेथाक, यो यसलाई नेपालीमा के भनिन्छ यो चित्रलाई? सेथाकिरल थोल्ली, माथि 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 हेर्नुहोस् ल नक्सामा, खै त हामीले पढेको यहाँ हेर्नु त के भन्छ त्यो, यहाँ एक नम्बरमा नक्सा छ, एक नम्बरमा हेर्नु त के भन्दो रहेछ? सेथाकिरल थोल्लिदा।
सेथालिदा।
सेताकिरल थोल्लिदा। अब कसरी बनाउने? ल छेका, अब बनाउनुहोस्, उल्के लाउनुहोस्।
सेथाकिरल। सेथाकिरल।
सेताकिरल के गर्ने? थोल लिल के
थोलिल गे।
थोल्लिल के हो, थोल्लिल के हो। म के गर्नेछु? सेथाकीलाई के गर्नेछु? के गर्नेछु? घुमाउनेछु। अब त्यसपछि यतापट्टि तलतिर हेर्नु, छेगा छाङमुनुल झ्याल के गर्नेछु? यसलाई के भनिन्छ? ताक्ता हो।
ताक्ता भनेको पुस्नु। ता कुल के ताकुल के भनेको म के गर्नेछु?
कुल केयो।
झ्याल पुस्नेछु। अब छेगा या यो सजिलो छ, लु बताउनुहोस् त नेछु लगाएर।
छेगा।
कसरी बनाउने? हादामा, हादालाई हाल्केयो।
हाल्केयो।
हादालाई के गर्ने? हाल्केयो। यसरी के गर्ने भन्दाखेरि बनाउने, बुझ्नुभयो? म के गर्नेछु? भुइँ बढार्नेछु, अनि त्यसपछि सेता वासिङ मेसिन चलाउने छु, म के गर्ने छु? झ्याल पुस्ने छु, भाँडा माझ्ने छु। यसरी नेछु लगाएर हामीले उल्केयो लगाएर नेछु भन्ने वाक्य बनाउनु पर्छ है। ल, हाम्रो ब्रेक टाइम पनि हुने बेला भयो। उदाहरणमा के छ भन्दाखेरि फाबुल छित्ता भन्ने भर्बलाई भात पकाउनु या भात बनाउनु, खाना बनाउनु, खाना पकाउनु, भात पकाउनु या खाना पकाउनु भन्ने भर्बलाई के त आआया देयो पनि त हामीले यही च्याप्टरमा पढेको नै पर्छ। हामीले यो च्याप्टरमा के के पढेको थाहा छ? आआया देयो भने नै पर्छ भन्ने र अर्को उल्केयो भनेको नेछु नेछ भन्ने हामीले के पढेको भन्दाखेरि ग्रामर पढेको हो नि त। हो, त्यही भएर अब हेर्नुहोस् त, फाबुल छित्ता भनेको फाबुल छिअया देयो भनेपछि खाना बनाउनै पर्छ। यो भयो, खाना बनाउनै पर्छ। त्यसपछि के गर्ने? अर्को के भनेको छ अर्को? छेगा फाबुल छिउल्केयो, म खाना बनाउने छु। एउटाले के भन्छ? नै खाना बनाउनै पर्छ। आया देयो भनेको नै पर्छ, यो भनेको म खाना बनाउने छु, ने बनाउने छु हो। यसरी हामीले के गर्नु पर्यो भने के गर्यौँ भन्दाखेरि हेऱ्यौँ। अब हेर्नु त, यतापट्टि के छ भन्दाखेरि अब यो यहाँ एउटा कुरा के छ भने नि, यहाँनिर छित्ता भनेको बनाउनु हो। हेर्नु त, यो छित्ता भनेको बनाउनु हो, तर यहाँनिर छि अया देयो भनेर यो चाहिँ फाच्छिम स छ, यो चाहिँ हटेर गएको छ क्या। फाच्छिम छ छ, यो चाहिँ फाच्छिम चाहिँ के त भन्दाखेरि यो स छ, स हटेर गएको छ। अब यतापट्टि यो हामीले अस्ति पढेको छौँ, स फुल्युचिक भनेको स अपवाद, स अपवाद, स अपवाद भनेर तपाईँहरूले अस्ति हामीले पढेको एकचोटि हेर्नुभयो भने पल्टाएर कापीमा ठ्याक्कै हामीले यो लेख पढिसकेको छौँ। स अपवाद चाहिँ के हुन्छ भन्दाखेरि फाचिम स आयो भने आफै हटेर जान्छ क्या, स आफै गायब हुन्छ, नियमै त्यस्तो हो, यसरी जान्छ। तर सबै भर्बहरूमा चाहिँ त्यो जाँदैन। यहाँनिर भनेको छ सबै भर्बहरूमा हेर्नुहोस् है, उत्ता हाँस्नु, त्यस पछाडि के त फित्ता, फत्ता, सित्ता हो, यिनीहरू भर्बमा चाहिँ के हुन्छ भन्दाखेरि फेरि हट्दैन, जस्ताको तस्तै हुन्छ। तर यी बाहेक, यो तिन चारवटा केही भर्बहरू बाहेक सबै स चाहिँ आफै हटेर जान्छ। त्यो चाहिँ अपवादको नियम हो। अस्ति हामीले यो पढिसकेको छौँ है, तपाईँहरूले एकचोटि कापी पल्टाएर हेर्नुभयो भने ठ्याक्कै छ। त्यही भएर छित्ता भनेको चाहिँ छि अया दय भएर गयो, यस्तो भयो। स अपवाद भनेर एकचोटि अस्ति हामीले पढेको, सुरुमा पढेको हेर्नुभयो भने ठ्याक्कै हामीले पढिसकेको छौँ है त यो। ल, यहाँ हेर्नु के भनेको छ, उदाहरणमा जस्तै गर्नु रे। ल, उदाहरणमा जस्तै नक्साको बारेमा गर्नु रहेछ नि त। ल, यहाँ गरौँ त। चित्रलाई हेरेर उदाहरणमा जस्तै के गर्नुहोस्, वार्तालाप गरी हेर्नुहोस्। कसरी वार्तालाप गर्ने ल भन्नु त। 1 नम्बरको नक्सालाई के भनिन्छ? ओसुल खत्ता, कपडा उठाउनु। अब आया अया जोडेर कसरी बनाउने लु बनाउनुहोस् त। ओसुल बनाउनु त। बनाउनुहोस्। ओसुल खत्ताबाट
खा
खदया
खदया देयो।
देयो। के गर्नुपर्छ? कपडा उठाउनै पर्छ। यसरी बनाउने। अब एकैछिन पर्खिनुहोस् है। अलि माथि हामी यसलाई ल ओसुल उदाहरणमा जस्तै बनाउने हो नि त। ल, ओसुल खदया देयो भनेको कपडा उठाउनै पर्छ एउटा भयो। अब नेछु नेछ पनि लगाएर बनाउनु छ हामीले। लु कसरी बनाउने भन्नुहोस्। ओसुल बनाउनुहोस् त। बनाउनुहोस् त।
ओसुल खाल।
उल्कय लगाएर बनाउनुहोस् त।
खाउल के हो म्याम?
ओसुल खदुल।
खदुल। खदुल।
ओसुल, ओसुल। अब खत्ताबाट, खत्ता भनेको उठाउनु हो नि त। अब खदुल के यो के गर्ने छु? कपडा उठाउने छु है। अनि त्यसपछि ल नम्बर 2 मा कसरी बनाउने? फर्स्टमा आ अया दे लगाउनु त, लगाउनु त।
청소기를।
अनि त्यसपछि हेर्नु त ल 2 नम्बरमा के गर्ने? 청소기 के त यो चाहिँ 청소기를 돌려야 돼요। भ्याकुम मेसिन चलाउनलाई के भनिन्छ? 청소기를
청소기를
돌려
돌라।
돌려야
돼요.
돌려야 돼요।
돼요.
अनि त्यसपछि अब तल कसरी बनाउने? उल्के जोड्ने कसरी?
청소기를।
청소기를 के गर्ने छु?
돌।
लिल उल्के लाउँदाखेरि यहाँ चाहिँ थोल्लिदा भएर थोल्लिल के यो थोल्लिल के 청소기를 돌릴 के गर्ने छु?
돌릴।
वासिङ मेसिन चलाउने छु भयो। त्यसपछि अब यो नम्बर 3 को कसरी बनाउने? कसरी बनाउने?
음식। 음식
음식을
만두 만들어 돼 만들어야 돼요.
만두 र
돼요.
या पनि लाउनुपर्छ। 만들어야 आ अ या लाउनै पर्छ। त्यही भएर 만들어야 돼요।
돼요.
만들어야 돼요। अब तल कसरी बनाउने? 안녕하세요। 음식을 अब उल्के लाएर कसरी बनाउने? 음식을
음식
만 दुल 만들 만들게요।
만두 돼요. 예.
만들게요। 음식을 만들게요। यसरी बनाउने। अब यो नम्बर 4 को कसरी बनाउने? यो नम्बर 4 को नक्सा कहाँ, यसलाई के भन्छ नेपालीमा याद छ? हामीले अस्ति अस्ति कति च्याप्टरमा अगाडि पढिसकेको छौँ नि यो नक्सा, याद छ?
यो त सपिङ गर्नु हो। सपिङ गर्नु हो कि?
हो, सपिङ गर्नु होला। कोरियामा के भन्छ यो स्पेसल सपिङ पनि यो खानेकुरा किन्नु, खानेकुराहरूको किन्नु, सागसब्जीहरू किन्नु भन्ने बुझिन्छ। याचे भनेको यहाँ याचे भनेर लेखेको छ, हेर्नु त यहाँ याचे भनेर लेखेको छ। याचे भनेको सागसब्जी हो। वर्ड मिनिङ पनि टिपिहाल्नुहोस् न त, साग सब्जी। याचे भनेको सागसब्जी, सागसब्जी। अनि त्यसपछि यसलाई चाहिँ ठ्याक्कै हामीले के भन्नुपर्छ यो नक्सालाई भन्दाखेरि किताबमा जे छ त्यही पढ्ने हो नि त हामीले त। फेरि बाहिरबाट अब यो हाम्रो खुसीले लाउनु पाइँदैन यहाँ। यसलाई सपिङ गर्न पनि भन्न सकिन्थ्यो कि अनि किनेको भन्नु, सादा भन्ने भए पनि लाउन सकिन्थ्यो, तर त्यस्तो मिल्दैन। किताबमा जे छ त्यही लाउनु पर्ने हुन्छ। यसलाई किताबमा के छ भन्दा छाङुल फोदा भन्ने छ। के भनेको किनमेल गर्नु, खानेकुरा किन्नु भन्ने अर्थ लाग्छ। अब यसलाई कसरी बनाउने? छाङुल फोदालाई यस्तो फोदा हुन्छ। अब यो दा हटाएपछि कसरी बनाउने? आया देयो लायो भने कसरी? फ्वाया दयो।
फोये।
फ्वाया।
फोया देयो।
देयो। के गर्नुपर्छ रे? किनमेल गर्नै पर्छ। अब उल्के लाएर बनाउनुहोस्। छाङुल।
छाङुल। 폴게요।
फोल्केयो, 장을 볼게요 भनेको के गर्नेछु? सामान किन्नेछु अर्थात् खानेकुरा किन्नेछु। यसरी बनाउनु पर्यो है हामीले। ल, उदाहरणमा जस्तै हामीले गरेर हेऱ्यौँ। एउटा के गर्ने? आया देयो प्रयोग गर्ने। यो किताब यति राम्रो छ कि तपाईँको, हेर्नु त, हामीले पढ्दा पहिले यस्तो राम्रो थिएन नि। यसरी ठ्याक ठ्याक बना। अब एउटा आया दे नै पर्छ भनेर नेछु भन्ने दुइटै एकैचोटि सिकाइदियो। फेरि कति मजाले रिपिट गरी गरी नै सिकाइदिएको छ। अब तपाईँहरूले आया देयो भन्यो भने नै पर्छ भनेर जहाँ आए पनि बुझ्नुपर्छ। उल्केयो भन्यो भने नेछु नेछ भनेर बुझ्नै पर्छ जहाँ आए पनि। यति हो यो च्याप्टरमा हामीले पढेको मेन कुरा। र वर्ड मिनिङ माथिको धेरैवटा घरभित्रको कामहरू, 집안일हरूको बारेमा राम्रोसँग बुझ्नु पर्यो। ल, बुझ्नुभयो?
हजुर म्याम।
ओके, ल हामी यो थेवा छ, यो थेवा मात्र हेरेर छोडिदिउँ न त। यहाँनिर थेवा मात्र हेरेर छोडिदिउँ है। यहाँ हेर्नुहोस् है, थेवा। थेवा हेरौँ। मादु र आगुङ भन्ने दुईजना व्यक्तिहरूमा कुराकानी भइरहेछ। अब हेरौँ है। मादुले के भन्छ? आगुङसी, आगुङजी छ मादु예요। म चाहिँ मादु हो। 지금 기숙사에 있어요? अहिले के त होस्टेलमा हुनुहुन्छ? आगुङले भन्यो ने 기숙사에, हजुर होस्टेलमा छु, होस्टेलमा हो। 그런데 갑자기 왜 전화했어요? तर अचानक के, अघि हामीले 그런데 갑자기 वर्ड मिनिङ अघि पढिसकेको छ माथि हामीलाई, त्यही भएर यहाँ के आयो? 그런데 तर 갑자기 왜 전화했어요? तर अचानक किन फोन गर्नुभयो? 아궁씨, 제가 지금 시내에 있어요. 시내 भनेको बजार, 시내 भनेको बजार। म अहिले बजारमा छु। 그런데 비가 와요. म अहिले बजारमा छु तर पानी पर्यो, पानी आयो। 빨래 좀 걷어주세요. 주세요. अस्ति हामीले पढेको यी दिनुहोस्, उठाइदिनुहोस्। खत्ताबाट 걷어주세요. कपडा कृपया उठाइदिनुहोस्। आअ 주세요 भनेको के यी दिनुहोस्, गरिदिनुहोस्, खाइदिनुहोस्, लेखिदिनुहोस्, पढिदिनुहोस्, उठाइदिनुहोस्, यसरी भन्यो। 그래요 हो र। 제가 빨리, 제가 빨리 भनेको छिटो। यहाँ हेर्नु उस्तै देखिरहेछ नि होइन? 제가 빨리, म छिटो 빨래를 걷을게요। 제가 빨리 빨래를 걷을, म छिटो छिट्टै कपडा उठाइदिनेछु। 천천히 오세요, बिस्तारै आउनुहोस् तपाईँ चाहिँ भनेर भन्दैछ। अब यही हामीले कन्भर्सेसन नम्बर कति रहेछ? 80, 80, 80 टक्क हामीले यो हेरौँ है त।
아궁 씨, 저 마두예요. 지금 기숙사에 있어요?
네, 기숙사예요. 그런데 갑자기 왜 전화했어요?
아궁 씨, 제가 지금 시내에 있어요. 그런데 비가 와요. 빨래 좀 걷어주세요.
그래요? 제가 빨리 빨래를 걷을게요. 천천히 오세요.
조심해서 들어가세요.
ल। ल, हामी यति गरौँ आज है। यहाँसम्म हामीले थुत्की सुनेर अलिकति यहाँ एउटा के क्वेसन भनेको छ हेर्नुहोस् त तलतिर। क्वेसनमा के भयो? 아궁 씨는 지금 어디에 있어요? 아궁 अहिले कहाँ छ? आगुङजी अहिले कहाँ छ अरे? ल एन्सर गर्नु त। 아궁 씨 지금 어디에 있어요?
시내, 시내.
아궁 씨 지금 시내에 있어요. 제가 हटायो भने यहाँ एन्सर यही प्याराग्राफमा छ। 아궁 씨 지금 시내에 있어요. 마두 씨는 아궁 씨에게 무엇을 부탁했어요? 부탁, 부탁하다 भनेको 부탁하다 या 부탁 पनि भन्छ। 부탁하다 भनेको के त? अनुरोध गर्नु, अनुरोध गर्नु। 부탁하다 भनेको अनुरोध गर्नु। ल, माधुले चाहिँ आगुङजीलाई के अनुरोध गर्यो अरे? ल भन्नुहोस् त। उसले के भन्दैछ? 빨래 के गर्नु? 시내에 있어요. 그런데 비가 빨래 좀 걷어주세요. कपडा के गर्नुहोस्, कृपया प्लिज कपडा उठाइदिनुहोस् भनेर भन्यो। अब यसको एन्सर चाहिँ अलिकति अलिकति दिमाग लगाएर दिनुपर्छ। 마두 씨 아궁 씨에게 무엇을 부탁했어요? के त के अनुरोध गर्यो त भन्दाखेरि यसलाई कसरी भन्न सकिन्छ भन्दाखेरि 빨래를 यसो 마두 씨는 아궁 씨에게 भनेर लामो तरिकाले नै एन्सर दिइन्छ अथवा छोटो तरिकाले चाहिँ दिँदा कसरी भन्न सकिन्छ भन्दाखेरि 빨래를 걷으라고, 걷다 भनेको 빨래를 के त? कपडा उठाउनु।
갖다 두에।
빨래를 걷으라고, 라고 भनेको भनेर भन्नु, भनेर भन्नु। 걷으라고, 빨래를 걷으라고 के गर्नुहोस् त? 부탁했어요 भनेको के भनेको त भन्दाखेरि 빨래를 걷으라고 कपडा उठाइदिनु भनेर। भेस्टी प्लस यो रागो जागो न्यागो सबै भनेको भनेर भन्नु हो नि त। त्यही भएर के भन्यो त भन्दा 걷으라고, 빨래를 걷으라고 부탁했어요 भनेको कपडा उठाइदिनुहोस् भनेर अनुरोध गर्यो भनेर भन्न सकिन्छ। ल यसरी।